जय मसीह साथै हार्दिक नमस्ते, गुड मर्निङ। कस्तो हुनुहुन्छ? म आशा गर्छु सन्चै आराम हुनुहुन्छ होला। विश्वका विभिन्न देशहरूबाट जसले मलाई सुन्दै हुनुहुन्छ, मैले आदर गर्नुपर्ने पास्टर बुवा, पास्टर आमा, एल्डर डिकन मित्रहरू, तपाईँ सबैजनालाई प्यार प्रभु यीशुको नाममा जय मसीह छ। आज म एउटा जयवन्त मण्डली, एउटा प्रभुका यति नै आदरणीय केनेथ हेगन प्रभुका दासले लेख्नुभएको जयवन्त मण्डली भन्ने एउटा पुस्तकको बारेमा म तपाईँलाई पढेर सुनाउनेछु। ध्यान दिएर सुन्नुहुन्छ भन्ने मलाई विश्वास छ। यो सुनिसकेपछि एकदमै आशिषित हुनुहुनेछ। एकदमै गहिरो कुराहरू छ परमेश्वरको वचनबाट। अनि अध्याय 1, शैतान र त्यसको राज्यको उत्पत्ति। ख्रीष्टका विश्वासीहरू अन्धकारका सबै शक्ति, शासन र राज्यहरूभन्दा धेरै माथि ख्रीष्ट येशूसँग स्वर्गीय स्थानहरूमा बसाइएका छन्। शत्रुका सबै कार्यहरूभन्दा धेरै माथि ख्रीष्ट येशूसँग बसाइएको विश्वासीहरूलाई कुनै पनि भूत आत्माले बाधा दिन सक्दैन। प्रभु येशू ख्रीष्टसँगै स्वर्गीय स्थानहरूमा बसेर राज्य गर्नुको अर्थ अधिकार, आदर, विजयको स्थानमा बसेर राज्य गर्नु हो, असफलता, निराश र हारमा होइन। प्रभु येशू ख्रीष्टको मण्डली शैतान र त्यसका सैनिक दलहरू विरुद्धको हरेक मुठभेडमा जयवन्त भए तापनि किन आज यति धेरै विश्वासीहरू शैतान र त्यसका छलका शिकार भइरहेका छन् त? ख्रीष्टको मण्डलीका रूपमा आफैप्रति विश्वासीहरूको दृष्टिकोण कस्तो छ? लडाकु, पराजित वा जयवन्त भन्ने कुराको आधारमा विश्वासीहरू शैतानमाथि विजय छन् कि छैनन् भनी आधार निर्धारण गर्नुहुन्छ। यी सबै कुरा ख्रीष्टमा रहेको आफ्नो स्थानलाई उनीहरूले कसरी वा कति मात्रामा बुझेका छन् भन्ने कुरामा निर्भर हुन्छ। लडाकु मण्डलीले विश्वासीहरूको त्यस्तो समूह चित्रण गर्छ जो अझैसम्म पनि ख्रीष्ट येशूको साथ स्वर्गीय स्थानहरूमा बसाइएको छैन, जो उनीहरूको नजरमा प्रभु येशूले अहिलेसम्म पराजित गरी नसक्नुभएको शत्रुमा माथि विजय हासिल गर्न युद्धरत छ। पराजित मण्डलीले त्यस्तो विश्वासीहरूको तस्बिर देखाउँछ जो आफू ख्रीष्ट येशूसँग बसाइएको छौँ भन्ने सत्यताबारे अनभिज्ञ छन्, जो प्रभु येशू ख्रीष्टद्वारा जीवनमाथि अधिकार शासन गर्न आफैलाई बचाइएको हो भन्ने सत्यताबारे अनभिज्ञ छन्। प्रभु येशू ख्रीष्टमा आफूसँग भएको स्थान वा अधिकारबारे उनीहरू अनभिज्ञ भएका कारण अथवा प्रभु येशू ख्रीष्टमा आफूसँग भएको अधिकार वा स्थानको प्रयोग उनीहरूले कहिल्यै नगरेका कारण यस्ता विश्वासीहरू निरन्तर शैतानको कपटद्वारा लुटिएका छन्। उनीहरू सधैँ असफलता र पराजयको स्थानमा हुन्छन्। तर जयवन्त मण्डली भने सबै शक्ति, शासन र राज्यहरूभन्दा धेरै माथि स्वर्गीय स्थानहरूमा बसाइएको ख्रीष्टको शरीरको बाइबलीय दृष्टिकोण हो। एफिसी 1:3, 2:6। जयवन्त मण्डलीले विश्वासीहरूको त्यस्तो समूहको चित्रण गर्छ जसले ख्रीष्टमा रहेको आफ्नो अधिकार जानेको मात्र हुँदैन, तर त्यसको निरन्तर अभ्यास पनि गर्छ। यसरी उनीहरूले प्रभु येशू ख्रीष्टद्वारा आफ्नो जीवनमा पराजित शत्रु शैतानमाथि विजेताका रूपमा शासन गर्छन्। रोमी 5:17। विश्वासीभरि दुष्ट आत्माका क्रियाकलापहरू बढिरहेका छन्। विश्वभरि दुष्ट आत्माका क्रियाकलापहरू बढिरहेका छन्। यसको युगमा विश्वासीहरूले ख्रीष्टमा आफूले पाएको उद्धारमा के के समेटिएको छ भनेर जान्नु अनिवार्य छ। हाम्रा लागि प्रभु येशू ख्रीष्टले शत्रुका सबै सामर्थ्यहरूमाथि पहिला नै हासिल गरिसक्नुभएको विजेताद्वारा हामीले पाएको अधिकारको बारेमा हामी पूर्ण विश्वस्त हुनु आवश्यक छ। शत्रुमाथिको आफ्नो अधिकारबारे सुनिश्चित दृढ हुन सक्ने एउटा मात्र उपाय परमेश्वरको लिखित वचन जान्नु र त्यसको प्रकाशमा हिँड्नु हो। आउनुहोस्, यो परिचयसँगै हामी सुरुको पुस्तक उत्पत्तिमा जाउँ र शैतान तथा त्यसको राज्यको अनुसन्धान गर्दै हाम्रो अध्ययनलाई अघि बढाउँ। आदम भन्दा पहिलाको सम्भावित राज्यका सङ्केतहरू। लुसिफर वा शैतानको उत्पत्ति र पतनको विषयमा पवित्र शास्त्र बाइबलले स्पष्ट बताएको छ। पतन भएर स्वर्गबाट निष्कासित हुनु अघि त्यसलाई लुसिफर भनिन्थ्यो, तर बहिष्कृत भएर स्वर्गबाट खसालिएपछि त्यसलाई शैतान, ग्रिक भाषामा दियाबलस भनियो। दुष्ट आत्मा, अशुद्ध आत्मा वा भूत आत्माहरूको उत्पत्तिको बारेमा भने पवित्र शास्त्र बाइबलमा त्यति स्पष्टसँग बताइएको छैन। केही बाइबलका विद्वानहरू उत्पत्ति 1:1 र 1:2 का बीचमा दशौं लाख वर्षहरू बितेर गएको विश्वास गर्छन्। अनि कतिपय चाहिँ उत्पत्तिको पहिलो अध्यायमा उल्लेख भएको सृष्टिको विवरणभन्दा पहिले पृथ्वी छुट्टै सुरुको राज्य हुन सक्ने विश्वास गर्छन्। उत्पत्ति 1:1। आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। 2। पृथ्वी आकार बिनाको र शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अहिले संसारमा रहेका दुष्ट आत्माहरू आदमभन्दा पहिलेको उक्त राज्यमा उक्त राज्यका हिस्सा हुन सक्छन्। धेरै बाइबलीय विद्वानहरू विश्वास गर्छन् कि आदम पूर्वको त्यो राज्य नोआको समयमा आएको जलप्रलयभन्दा अघिसम्म पनि कायमै थियो, किनभने विभिन्न पुरादायित्व आविष्कारहरूद्वारा डाइनोसोर तथा अन्य विशाल जनावरहरू कुनै समय यस पृथ्वीमा थिए भनी हामी जान्न सक्छौँ। तिनीहरू कहाँबाट आए त? सायद तिनीहरू आदम पूर्व यस पृथ्वीमा अस्तित्वमा रहेको एक छुट्टै सृष्टिबाट आएका थिए। तिनीहरू उक्त अलग र राज्यका सृष्टि हुन सक्छन्। यशैया 14 अध्यायमा आदम पूर्व विद्यमान रहेको राज्यको केही सङ्केतहरू दिएको छ। यशैया 14:12, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसाइस्? 13। तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लिनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु। 14। म बादलको टुप्पाभन्दा माथि उक्लिनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। उपरोक्त वचनद्वारा लुसिफरसँग कुनै अधिकार भएको एक सिंहासन थियो भनेर हामी स्पष्टसँग जान्न सक्छौँ। सायद लुसिफरले आकाशका तारा तथा बादल मुनि शासन गर्थ्यो, किनभने पद 13 लेखिएको छ, परमेश्वरका ताराहरूभन्दा माथि मेरो सिंहासनलाई उच्च पार्नेछु। यस पदले लुसिफरको सिंहासन आकाशका तारापुञ्ज मुनि थियो भनी सङ्केत गर्छ। यदि त्यसको राज्य तारापुञ्ज मुनि थियो भने पृथ्वीको स्वामित्व पनि उसकै हातमा थियो, अर्थात् लुसिफरको कार्यक्षेत्रले पृथ्वीलाई पनि समेट्थ्यो। आदमभन्दा पहिले अस्तित्वमा रहेको यस पृथ्वीमा लुसिफरले राज्य गरेको हुनुपर्छ अनि सायद त्यही समयमा प्राग ऐतिहासिक जनावरहरू अर्थात् लिखित अभिलेख विकसित हुनुभन्दा पहिलाको अवधिमा रहेका जनावरहरू पृथ्वीमा थिए। आदमभन्दा पहिलेको त्यस कालमा सायद लुसिफर, अहिलेको शैतानले यस पृथ्वीमा शासन गरेको थियो अनि अहिले यस पृथ्वीमा भएका दुष्ट तथा भूत आत्माहरू त्यही समयका सृष्टि थिए जो पतन भएर आज हाम्रो माझमा शैतानका सेवक भएका छन्। यो कुरा प्रमाणित गर्नका लागि हामीसँग पवित्र शास्त्रको कुनै वचन छैन, कुनै आधार छैन। यद्यपि अर्कोतर्फ हेऱ्यौँ भने पवित्र शास्त्रले यसलाई इन्कार पनि गरेको छैन। पवित्र शास्त्रमा यसका सङ्केतहरू पाउन सकिन्छ। त्यसैगरी अहिले पृथ्वीमा दुष्ट आत्माहरू छन् भन्ने कुरा हामी जान्दछौँ। ती दुष्ट आत्माहरू कहाँबाट आए त? यी पतित आत्माहरू कहाँबाट आए भन्ने सवालमा अर्को पनि मत सम्भावना छ। ती दुष्ट आत्माहरू लुसिफरको विद्रोह सँगसँगै फैलिएका पतित भएका वा पतित भएका स्वर्गदूतहरू हुन सक्छन्। प्रकाश 12:4 र 9। मानिस आदमभन्दा पहिलेको त्यो सृष्टिको भाग थिएन, किनभने आदम सृष्टिको पहिलो मानिस थिए भनी बाइबलले स्पष्टसँग बताएको छ। यसकारण यस्तो लेखेको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो। पहिलो कोरिन्थी 15 अनि त्यसको 45। तर आदमभन्दा पहिले कुनै प्रकारको सृष्टि अस्तित्वमा रहेको हुनुपर्छ। आज हामीले देखे जानेको भन्दा बिल्कुलै भिन्न। मैले यस दृष्टान्तलाई दृढतापूर्वक प्रस्तुत गरिरहेको छैन, किनभने यस मतलाई दृढतासँग प्रस्तुत गर्नका लागि हामीसँग पवित्र शास्त्रको बलियो आधार छैन। वचनद्वारा प्रमाणित गर्न नसकिने कुरामा हामी दृढताका साथ खडा हुन सक्दैनौँ। दुष्ट आत्माको उत्पत्तिको विषयमा कहिलेकाहीँ पवित्र शास्त्रले पर्याप्त वचन दिएको भए हुन्थ्यो भनी हामीलाई लाग्छ, तर हामीले यो बुझ्नु आवश्यक छ कि परमेश्वरले आफ्नो वचनमा ती कुरा बताउनु भएको छ जुन हामीले जानेको बुझेको उहाँ चाहनुहुन्छ, जुन हाम्रा निम्ति आवश्यक छ।